आज चाहिँ तपाईँहरूलाई म मकै कसरी खाने सिकाउँछु है त। यो चाहिँ स्पेनमा भएको मकै, यो चाहिँ प्याकिङ मकै हो। हामीले चाहिँ नेपालीमा भन्दा यसलाई दुधे मकै भन्छौँ है। दुधे मकै भनेको चाहिँ भर्खर भर्खर पाक्ने बेलामा दुध आउने, दुध जस्तो जस्तो आउने हुन्छ कि, हो त्यो मकै हुन्छ। अनि यहाँ चाहिँ के भन्दो रहेछ भने यस्तो सानोलाई त्यो दुधे मकैलाई चाहिँ पुरै प्याकिङ गरेर बेच्न राखेको हुनेछ क्या। ल अब यसलाई चाहिँ एक पिसलाई चाहिँ 1 युरो जति पर्यो होइन, 1 युरो कति सेन्ट छ त्यहाँ हेर्नुपर्छ। यो एक पिसलाई चाहिँ त्यस्तो महँगो छ यहाँको रेट अनुसार चाहिँ। अनि यो चाहिँ मलाई निकै मन पऱ्यो होइन, यो चाहिँ मिठो लाग्यो। अनि उहाँ गाउँमा नेपालमा हुँदा पनि मिठो लाग्थ्यो होइन, त्यो दुधे मकै चाहिँ सबैलाई मनपर्छ मकै खाने मान्छेहरूलाई। अब मकैको यो दुधे मकै कसरी खाने तरिका, छोराएर खानु त मिल्दैन होइन, यसलाई चाहिँ अब यसरी खानुपर्छ है। हेर्नुहोस् यसरी यो खाने स्टाइलै यस्तै हो है, यो छोडेर खानु मिल्दैन। यही हो दिने यो। यो स्टाइलले दिनुपर्छ। ए यतै खाइसक्यो। यो खाएको देखेर अब स्पेनिसले पनि यसरी खाने चाहिँ सिक्छ होला। हामी नेपालीले त पहिलेदेखि खाइराखेको होइन यो स्टाइलले। अनि यो स्टाइलले क्या खाँदा चाहिँ एकदम मजा आउँछ क्या, तागतिलो हुन्छ भन्थ्यो त्यति बेला दुधे मकै चाहिँ गाउँघरमा। अनि त्यही भएर हामीले चाहिँ पानी पानी बेलामा चाहिँ अर्कोको पाटामा होस् कि आफ्नो पाटामा होस् कि होइन, भेट्यो कि त यसरी खाइदिन्थ्यो कि। र सायद साथीहरू त होइन अलिअलि धेरै खायो भने त फेरि छेरपाटो लाग्थ्यो कि, त्यही भएर।